सम्पूर्णलाई नमस्कार। आज चाहिँ कावासोती नगर स्तरीय साइकल प्रतियोगिता भइराखेको छ। आज तपाईहरुलाई मैले मेरो युट्युब च्यानलमा आजको प्रतियोगिताको सुरुदेखि फाइनलसम्म मैले तपाईहरुलाई मेरो युट्युब च्यानलमा प्रस्तुत गर्नेछु।
लक्ष्मण भण्डारी।
ल दाजु,
हामी चाहिँ लगत्तै सुरु गर्न गइरहेका छौँ। आफ्नो आफ्नो एज ग्रुपको तिनवटा लाइन यसरी लगाइदिनु न। सो 15 वर्ष मुनि
ल यहाँ चाहिँ अब प्रथम कावासोती नगर स्तरीय साइकल प्रतियोगिता अब सुरुवात हुँदैछ।
सबै प्रतिस्पर्धीहरू कृपया, सहभागीहरू सबै यहाँ अगाडि आइदिनु होला।
अब लगभग लगभग तयारी अवस्थामा यहाँ देखिराखेको छ।
तिनवटा लाइन 15 वर्षभन्दा मुनिको मेरो दायाँतर्फ सबैभन्दा यता पश्चिमपट्टि साइडमा, त्यसपछि 16देखि 39को यो बिचमा, अनि 16-39को यो बिचमा।
ल अब यहाँ चाहिँ लगभग लगभग सुरु तयारी अवस्था। ल कावासोती नगरपालिका नगर स्तरीय साइकल प्रतियोगिता।
Padambahadur Khatri 97, Narayan Pangini 94, Dolraj Neupane 58, Ram Lamichhane भनेर हुनुहुन्छ।
ल यहाँ चाहिँ हाम्रो नगर प्रमुख आदरणीय दाई विष्णु भूषाल हुनुहुन्छ।
राम लामिछाने हुनुहुन्न है, राम लामिछाने।
यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा अब चाहिँ हामी लगभग तयारी अवस्थामा भइसकेको छ।
जयभद्र सापकोटा 92, आनन्द श्रेष्ठ, रामप्रसाद भट्टराई 54, रामप्रसाद भट्टराई हुनुहुन्छ 54, मधु जीसी 30, विष्णु थापा 13, किरण अधिकारी।
आज हामी कावासोती नगरपालिका खेलकुद विकास शाखाको आयोजनामा मानव स्वास्थ्यको लागि हामी हस्पिटल धाउँछौँ, अन्य ठाउँमा जान्छौँ, झारफुकमा जान्छौँ, तर जुन युवाहरूको एउटा प्रयास, युवाहरूले मानव स्वास्थ्यको निम्ति जुन अभियान विगत वर्षदेखि सञ्चालन हुँदै आएको छ र अहिले आज
रहनको निम्ति अनुरोध गर्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हवस्, धन्यवाद यहाँहरू सबैलाई। नमस्कार।
यो हो नि तरिका।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथि नगर विकास नगर प्रमुख विष्णु प्रसाद भूषालज्यू।
र यो कार्यक्रम गर्नको लागि हाम्रा नगर प्रमुखज्यूले हाम्रो यो खेलकुदको वार्षिक कार्यक्रममा यो साइकलको लागि पनि कार्यक्रम राख्नु है भनेर।
कार्यक्रमका प्रमुख अतिथिज्यू, भर्खरै मात्र हाम्रो यहाँ आइपुग्नु भएको छ कावासोती नगरपालिका वडा नम्बर 3 का अध्यक्ष एवं हाम्रो नगर प्रवक्ता आदरणीय दाजु डोरमान गिरीज्यू, उहाँलाई अतिथिको आसन ग्रहणसँगै छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा नगर प्रमुख, हाम्रो वडा अध्यक्षज्यूहरू, 3 र 16को वडा अध्यक्षज्यू हुनुहुन्छ। 16को वडा अध्यक्षज्यू त हामीमध्ये सबैभन्दा फुर्तिलो उहाँ हुनुहुँदो रहेछ। उहाँ चाहिँ प्रतिस्पर्धामै उत्रिनु भएको छ। 16को वडा अध्यक्षज्यू, त्यसै गरेर अन्य जनप्रतिनिधिज्यूहरू, कावासोती साइक्लिङ ग्रुप, नवलपुर जिल्ला साइक्लिङ सङ्घ, त्यसै गरेर प्रदेशबाट पनि हुनुहुन्छ भने उहाँहरू सबैलाई सम्झिँदै त्यस्तै यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हामीलाई चाहिँ यो सहजीकरण गर्नको लागि।
ल अब ल चाहिँ लगभग लगभग सुरु भइसकेको छ। यहाँ चाहिँ ल ल।
ल भाइ, ल यी चाहिँ हाम्रो बच्चा नानी बाबु नानीहरूको। अब यो चाहिँ थर्ड। ल ओके। ल यहाँ चाहिँ लगभग बच्चा यहाँ सुरु छ। यहाँबाट बाबुहरू चाहिँ यहाँ मजाले। ल ल ज्योति भाइ, ल यहाँ चाहिँ ल टिम चाहिँ यहाँ लगभग आउँदैछन्। ल सेफ्टी यो मजा म ल एक नम्बर बहिनी, ल छिटो, ल अन्तिम, ल अब 51। ल यहाँ हाम्रो चाहिँ भोलिन्टियर भाइ बसिराखेको छ। अब चाहिँ लगभग यो फाइनल यहाँ अगाडि पुगिसकेका छन् भाइहरू। यहाँ एकजना ल यहाँ सेफ्टीको लागि ट्राफिकले अगाडि बाटो क्लियर गर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति सेफ्टी अवेरनेस पनि जरुरी छ। ल यहाँ आइसकेका छन्। ल ल फाइनलाइज यो दुईजना फर्स्ट र सेकेन्ड, 5 नम्बर जर्सी नम्बर 5 र अनि त्यसपछि यो कति नम्बर जर्सी हो।
यहाँ नेपालको झन्डा लिएर एकजना सेकेन्ड पोजिसनमा आइराख्नु भएको छ भैया। हाम्रो यो शरद भाइ 16 नम्बर वार्ड अध्यक्ष। ल यो के त? ओहो बिस्तारै बिस्तारै। बिस्तारै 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 स्लो। ल अब चाहिँ यो अन्तिम बाजी। ल हाम्रो यो साइक्लिङ कावासोती साइक्लिङ ग्रुपको चाहिँ अध्यक्षज्यू पनि आइसक्नु भएको छ। अब चाहिँ यो लास्ट। ल ल कावासोती साइक्लिङ ग्रुपका टिमहरू ल ल बधाई छ सबभन्दा है त। अनि ल ल ल बधाई छ। अनि सेकेन्ड, ल यो फर्स्ट र सेकेन्ड
साइकल काउसो साइक्लिङ ग्रुपबाट जस यो साइकल नगरपालिकाले साइक्लिङ गरेको अवस्थामा धेरै धेरै धन्यवाद छ।
सबभन्दा ल फर्स्ट र सेकेन्ड
भोलिका दिन यसरी नै साइकलको यसरी चाहिँ प्रतिस्पर्धासहित अलि त उत्साहित होस्, वृद्धलाई पनि जस्तो 60 वर्षकोलाई पनि गरेर चाहिँ अझ साइकलको यो प्रमोट गर्ने तरिकाले नगरपालिका गरोस् भन्ने हामीले शुभकामना दिन्छौँ। र यो काउसी साइकल ग्रुपबाट हामी आएको जस सबै चाहिँ सही तरिकाले आइयो, त्यसमा खुसी, धन्यवाद।
ल धन्यवाद।
अब यस्तो साइक्लिङ गर्नुपर्छ, अब खानपानमा अलिकति ध्यान दिनु पर्यो, जङ्क फुड खानु भएन, दारू पानी टोबाको छोड्नु पर्यो, दुध दही घिउ मोही खाने, फलफुल खाने, एक्सर्साइज गर्ने, अनि बल्ल फर्स्ट भइन्छ त। मालभोग केरा खाने, ड्रागन फ्रुटहरू खाने, जे पाए त्यही होटलतिर गएर नखाने, मुटु कलेजो फोक्सो फङ्सन बलियो गराउने, त्यसरी गऱ्यो भने बल्ल स्वस्थ भइन्छ।
अनि भाइले यो कति वर्ष भयो साइक्लिङ?
म त लगभग खुट्टा टेकेबाट हो।
नमस्ते, मेरो नाम अनिस सापकोटा। म चाहिँ आज कावासोती नगर स्तरीय साइकल प्रतियोगितामा सहभागी हुँदा एकदमै खुसी लागेको छ। म चाहिँ प्रथम भएको छु कावासोती साइक्लिङ ग्रुपको
होइन, 15 वर्ष,
अन्डर 14 द्वारा।
अनि बाबुले कति वर्षदेखि सुरु गरेको साइक्लिङ?
अन्डर 16।
म भयो पहिलेदेखि नै 5-6 वर्ष भयो।
ए ल बधाई छ, धेरै धेरै धन्यवाद है त।
हजुर नमस्ते। यो कावासोती नगरपालिकाले पहिलोचोटि आयोजना गरेको यो साइकल दौड प्रतियोगितामा हामी कावासोती साइक्लिङ ग्रुपबाट धेरै नै जम्मा भइरहेका छौँ होइन। अब नगरपालिकाले कावासोती साइक्लिङ ग्रुपको समन्वयमा यो प्रोग्राम आयोजना गरेको पहिलो कार्यक्रम चाहिँ धेरै राम्रो चाहिँ भयो। अब हामीले साइक्लिङ गर्नुको उद्देश्य अब स्वास्थ्यको लागि साइकल होइन, इन्धन बचाउँ भन्ने हिसाबले हामी लागिरहेका छौँ। हामी विगत 5-6 वर्षदेखि बिहानको राइड डेली नै गर्दै आइरहेका छौँ, 15-20 किलोमिटरको राइड पनि गर्छौँ। अब यो कार्यक्रमले चाहिँ अब नयाँ जेनेरेसनहरूलाई साइकल चलाउनुपर्छ भन्ने एक्सर्साइज हुन्छ नि, साइकल चलाउँदा एक्सर्साइज पनि हुने हिसाबले सबैलाई त्यो खालको प्रेरणा मिल्छ भन्ने मान्यता राख्दछु। धन्यवाद।
ल हस्, धन्यवाद। अनि यो प्रथम नगरको यो कावासोती नगर स्तरीय साइक्लिङ छ नि त, यस विषयमा चाहिँ हामीले अब के चिज पायौँ त भन्नु, हामीले पब्लिकले र मैले अब अध्यक्षको हैसियतले के सन्देश दिन सक्नुहुन्छ?
हजुर, अब अहिलेसम्म अहिलेको जेनेरेसनमा के छ भने अब उही बाइकमा गाडीमा हिँड्ने खालको बढी भयो होइन। अब यो साइकल यो रेसहरूले, साइकल बिहानको राइडिङहरूले गर्दाखेरि अब साइकलमा हिँड्नुपर्छ होइन। स्वास्थ्य पनि साइकलमा हिँड्दाखेरि स्वास्थ्य पनि भइन्छ अनि आफ्नो वरिपरिको पर्यटकीय स्थलहरूको पनि पहिचान हुन्छ, अरूलाई पनि प्रचार गर्ने माध्यम हुन्छ भन्ने मैले लाग्छ।
ल धेरै धेरै धन्यवाद। आउने दिनमा सहकार्य गरेर अगाडि बढ्न पाऊँ है त।
हस्, धन्यवाद सर।
नमस्कार, म आनन्द श्रेष्ठ, म कावासोती 16को वडा अध्यक्ष र यो हाम्रो कावासोती साइक्लिङ ग्रुपको पनि सदस्य। आज यो कावासोती नगरपालिकाद्वारा आयोजित यो प्रतियोगितामा सहभागी पनि भएँ। मैले हासिल गर्नुभन्दा पनि, स्थान हासिल गर्नुभन्दा पनि हामीले दौड पुरा गरियो, रेस पुरा गरियो र यो जुन कावासोती नगरपालिकाले आयोजना गर्यो, अब यसमा चाहिँ अलिकता आर्थिक रकम चाहिँ अलिकता कम भएको मैले महसुस गरेको छु। यो यस्ता कार्यक्रम चाहिँ हामीले वार्षिक रूपमा खेलकुदसँग जोडेर यो राख्नुपर्ने देखिन्छ। हामीले खालि भकुन्डो र बल, क्रिकेटका बल अनि चाहिँ मान्छे जुत्ने कामलाई मात्रै खेलकुद भनिन्छ। अब यसलाई चाहिँ हामीले यो साइक्लिङलाई पनि जुन स्वास्थ्यको लागि, वातावरणको लागि, पर्यटनको लागि यो एकदमै उपयुक्त छ। जस्तै हाम्रो माथि बालुवा डाँडादेखि तल होमस्टे नारायणीको छेउसम्म अनि सबै नगरपालिकाभरि परिक्रमा गराउने यो कार्यक्रमहरू राख्न जरुरी देखिन्छ नगरपालिकाको तर्फबाट। र साना साना बाबु नानीहरू जो सहभागी हुनुभयो उहाँहरूलाई अलिकति प्रोत्साहन गर्नुपर्ने देखिन्छ। आगामी दिनहरूमा मैले देखेको प्रथम, द्वितीय, तृतीयसम्मको भाइ बाबु नानीहरूलाई कमसेकम एक एकवटा साइकल पुरस्कार दिनुपर्छ। हामीलाई त हामी आफ्नो हिसाबले चल्न सकेका हुन्छौँ, जानेका हुन्छौँ, बच्चा बच्चीलाई चाहिँ त्यो हौसला हुन्छ। त्यसैले आउने बजेट अब हामी करिब करिब नजिक छौँ, 8-10 दिनभित्रमा हामी यो बजेटको तयारीमा छौँ। यतिखेर चाहिँ यो साइक्लिङ ग्रुपको लागि, यो स्वास्थ्यको लागि, वातावरणको लागि, पर्यटनको लागि सबै कुरामा आवश्यक यो साइक्लिङलाई चाहिँ बजेटको व्यवस्थापन गरेर वार्षिक रूपमा यो नगरपालिकाको क्यालेन्डरमा नै यो कार्यक्रम राख्नुपर्छ जस्तो लाग्छ। यसले गर्दाखेरि कावासोती नगरपालिका स्वास्थ्यसँग, स्वच्छसँग अनि त्यसपछि यो पर्यटनसँग सबै कुराहरूमा अगाडि बढ्ने यसले पनि एउटा टेवा पुर्याउँछ जस्तो लाग्छ। हस्, धन्यवाद।
पुरस्कार हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र साथसाथै नगद पुरस्कार पनि वितरण गरिदिनुको लागि हाम्रा साइकल ग्रुपका अध्यक्ष र 16 नम्बर वडाको वडा अध्यक्ष श्री आनन्द श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। हासिल गर्न सफल हुने हाम्रा रोशन श्रेष्ठ, कावासोती 16, जर्सी नम्बर। यसै गरी
ल
यसै गरी
ल बधाई छ भाइ। ल
यसै गरी यस कार्यक्रममा एम्बुलेन्स पठाई सहयोग गरिदिनु। अब भने यस प्रथम कावासोती नगर स्तरीय साइक्लिङ दौड प्रतियोगितामा हामीले यो महिला समूहबाट कुनै त्यो सहभागिताको सूचना नगरे तापनि यो कार्यक्रमलाई सभ्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित र सहभागी पनि भइदिनु भएकोमा उहाँहरूलाई मायाको चिन्हद्वारा हामी सम्मानित गर्न जाँदैछौँ। र हाम्रा यस कार्यक्रममा सहभागी भई गरिमा पाण्डे 9 वर्षको हाम्रो नानी पनि हुनुहुन्छ, उहाँलाई यो मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एकजना हाम्रो महिला यो साइकल दौड प्रतियोगितामा निरन्तर सहभागी हुने मुना जीसीज्यूलाई पनि कावासोती नगरपालिकाको साइकल प्रतियोगिता तथा अन्य कार्यक्रम र खेलकुदहरूलाई एकदम हौसला प्रदान गरिदिनु हुने हाम्रा यस कार्यक्रममा पनि सहभागी जनाउनु हुने हाम्रा आदरणीय शुभचिन्तक भनौँ। यसै गरी र यस कार्यक्रममा हाम्रो साथ र सहयोग गरी यो मिडिया मार्फत हाम्रो कार्यक्रमहरू प्रचार प्रसार गरिदिनु हुने हाम्रा पत्रकार दयाराम आचार्यज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल साइक्लिङ ग्रुपलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने यो अवसर पुर्याइदिएकोमा।
यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुहुने रमेश प्रसाद पौडेलज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल बधाई छ ल धर्मजी है त। ल यो।
यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुने यो 40 माथिको उमेर समूहमा पुरन श्रेष्ठज्यूलाई मञ्चमा उपस्थित भइदिनु यो प्रमाणपत्र लिन अघि यो प्रमाणपत्रमा लेखन कार्य नसकिएको हुँदा प्रमाणपत्र वितरण गर्न सकेका थिएनौँ र 15 वर्ष मुनिको उमेर समूहमा चौथो स्थान।
गरी बनाउनु पर्ने जस्तो मलाई लाग्यो। 55 भन्दा माथिकोहरूलाई चाहिँ अलिकति यो ग्रुप समूहमा प्रतिस्पर्धा गरिरहँदाखेरि चाहिँ अलि असहज जस्तो मलाई लागेको छ। त्यसो भएर त्यो ग्रुप समूहलाई पनि हामीले बढाउनेछौँ र त्यस पश्चात यो महिलाको समूहलाई पनि हामीले राखेर त्यो हिसाबले हामीले चाहिँ आगामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै सहभागी हुनुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै, कुनै पनि त्यस्तो ठुलो दुर्घटना बिना नै, कुनै एक्सिडेन्ट बिना नै हाम्रो कार्यक्रम सम्पन्न भयो। सबैभन्दा ठुलो कुरो त्यो नै हो। हामी सहभागी भयौँ र राम्रोसित कार्यक्रम सम्पन्न गऱ्यौँ। साइक्लिङ ग्रुपलाई धेरै धेरै धन्यवाद। कावासोती साइक्लिङ ग्रुपले चाहिँ यो कन्सेप्ट लिएर आएर उहाँहरूले मेयर साहबलाई भन्नुभयो र मेयर साहबले पनि यो साइक्लिङको लागि पनि कुनै कार्यक्रम राख्नुपर्छ भनेर उहाँले बजेट विनियोजन गर्नको लागि हामीलाई।
निर्देशन दिनुभयो, त्यसै अनुरूप हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। आगामी वर्षमा यसलाई अझै बृहत रूपले लैजानेछौँ।
यो अन्तिम अन्तिम अवस्था आइसकेको छ।
आइसकेको छ।
अब हाम्रो टिम यहाँ चाहिँ ल यो टिमसँग म चाहिँ अब यो ल यो कावासोती सिनियर टिमसम्म र कावासोती साइक्लिङ ग्रुप र अनि त्यसपछि कावासोती नगरपालिकाको प्रथम स्तरीय साइक्लिङ रेसको प्रथममा सहभागी हुँदाखेरि मलाई पनि अब त्यो गर्व, मलाई पनि एउटा सम्मान गरिदिएकोमा धेरै धेरै कावासोती नगरपालिकालाई दिन चाहन्छु।
सिनियर टिम समूह फर्स्ट र फोर। धेरै धेरै नगरपालिकालाई।
र आउने दिनमा फेरि यस्तै अवेरनेस प्रोग्रामहरू र स्वास्थ्यको लागि राम्रो कार्यक्रम छ, त्यसैले गर्दाखेरि यसलाई अगाडि बढाउनलाई हातेमालो गर्दै अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।